आदरणीय दर्शक महानुभावहरू, सम्पूर्णमा नमस्कार छ। म देवाङ राई। यति बेला तपाईँहरूको बिचमा श्रम संस्कृति पार्टीका केन्द्रीय सहप्रवक्ता आदरणीय जीवन बिष्टजी हुनुहुन्छ। उहाँसँग म विशेष संवादमा जोडिन गइरहेको छु। हामी दुई बिचको संवादलाई सुनेर सदाझै तपाईँहरूको महत्त्वपूर्ण प्रतिक्रिया भने दिन नभुल्नुहोला। सर, स्वागत छ, नमस्कार हजुर।
जय माटो, नमस्कार देवाङजी।
खास मैले तपाईँलाई सुरुमा सम्बोधनको क्रममा सधैँ झै आज पनि र भोलि पनि र जहिले पनि केन्द्रीय सहप्रवक्ता भनेर नै सम्बोधन गर्ने रहर चाहिँ छ, मलाई पनि छ।
हजुर हजुर।
तर आजकल तपाईँको स्ट्याटस हेरिराख्दाखेरि तपाईँ पार्टी सुधार अभियानमा लाग्नुभएको हो कि या पार्टीको अध्यक्षज्यूलाई विरोध गर्न लाग्नुभएको हो, यो दुविधामा परिन्छ घरिघरि हेर्दाखेरि।
यस्तो हो,
तपाईँका शुभचिन्तकज्यूहरू पनि दुविधामा छन्। यो वास्तविक कुरा आज बताइदिनु होला सर।
माननीय हर्क साम्पाङज्यूको जुन अभियानबाट विस्तार भएको यो जुन पार्टी छ, यो सङ्गठन छ, यो अभियान छ, यो सुधार्नको लागि बिग्रेको चाहिँ कहिले छ र? जसले बिग्रिएको देख्छ उसले आफूले आफैलाई प्रश्न गर्नुपर्छ के म सही छु भनेर। उहाँले लिनुभएको यो देश विकासको जुन अभियान छ, यसमा देशैभरिका हाम्रा महान श्रमदाताहरू, म उहाँहरूलाई सम्झन्छु, जसलाई कुनै प्रकारको स्वार्थ छैन, निर्दोष हुनुहुन्छ। तपाईँको चाहिँ सुकिला मुकिलाहरूले नाक बन्द गरेर हिँड्ने सार्वजनिक ठाउँहरूको दशकौँदेखिको तपाईँको हिलो फोहोर मैलो सफा गर्दा उहाँहरूको हातमा सिसाका काँडाहरू बिजेका छन्। यद्यपि उहाँहरूको दृढता, उहाँहरूको सङ्कल्प, हर्क साम्पाङज्यूको जुन अभियानमा उहाँहरूले देखेका सपनाहरूमा किन्तु परन्तु काहीँ कतै अलिकति पनि विचलन आएको छैन, आउनु हुँदैन र कहिले पनि आउने छैन। तर समस्या चाहिँ के हो भने जुन आफूलाई नेता सम्झन्छ नि, जसले आफूलाई नेतृत्व गर्नुपर्छ भन्छ, ती नेताहरू चाहिँ तपाईँको के हुन्छ भने श्रमदाताहरूको त्यो त्याग बलिदान त्यो सपनाभन्दा बाहिर गएर अब हामी चाहिँ जो आफूले हामी जिम्मेवारी पाएको छौँ, त्यो जिम्मेवारी चाहिँ कस्तो भने तपाईँको सङ्गठन विस्तार होस्, यो तपाईँको चाहिँ सङ्गठन फैलाउन पाए हुन्थ्यो, जनजनको मनमनको आज विरोधी भनेर भनिएका हाम्रा ती शुभेच्छुक आलोचकहरूको पनि पार्टी बनाउन पाए हुन्थ्यो भनेर रात दिन चिन्ता गर्दा चाहिँ के हुँदो रहेछ भने कहिलेकाहीँ आफूले सोचे अनुरूपको आफ्ना यी सोचहरू बाँड्न नपाएको हो कि, सुनाउन नपाएको हो कि, त्यो वातावरण नबनेको हो कि, होइन सघाउन नपाएको हो कि नेतृत्वलाई बिचरा त्यत्रो बोझ छ, यत्रो ठुलो पार्टी तपाईँको धानिराख्नु परेको छ, बिहानदेखि बेलुकैसम्म खाना नखाइकन कुदेको मेरो नेतृत्वलाई सघाउन पाउने ठाउँ नपाउँदा कहिलेकाहीँ चित्त दुखेको हो कि भन्ने हामी नेताहरूमा हुँदो रहेछ।
हजुर हजुर हजुर।
त्यही भएर म चाहिँ अब यो नेता बन्ने होइन कि ती हाम्रा महान श्रमदाताहरू जो एकलव्य छाटमा अर्जुन दृष्टि लगाएर निरन्तर श्रमदानमा हिँडिराख्नु भएको छ, हो त्यस्तै श्रमदाता बन्यो भने चाहिँ कुनै चिन्ता पनि हुँदैन। सङ्गठन फैलाउनेहरूले फैलाउनुहुन्छ, जनभावना बुझ्नेहरूले बुझ्नुहुन्छ, हामीभन्दा क्षमतावान, काबिल, धुरन्धर, लामो समयदेखि राजनीति बुझेको, जानेको, थाहा पाएका मान्छेहरू यहाँ धेरै हुनुहुन्छ। हो उहाँहरूलाई ठाउँ दिनुपर्छ। अहिले उहाँहरू निसासिराख्नु भएको छ केही साथीहरू कि हामी यति लामो समयदेखि अभियानमा जुट्यौँ, हिजो अस्ति भर्खर आएर बोलेर के हुन्छ र बोल्ने बित्तिकै यसलाई चाहिँ त्यो ठाउँ दिनुपर्ने, यो किन नजिक आउँछ भनेर आत्तिनु भएको छ नि। मलाई उहाँहरूको माया छ, उहाँहरूप्रति सद्भाव छ, उहाँहरूले बनाउनुपर्छ, उहाँहरूमा क्षमता छ भने उहाँहरूलाई ठाउँ दिनुपर्छ। हामी त्यस्तो लोभी पापी स्वार्थ मन बोकेर आएको मान्छे होइन ताकि कसैको ठाउँ खोज्नु परोस्, कसैको भाग लिनु परोस्। म त्यो प्रकारको सोच राख्ने मान्छे होइन, म त्यो चाहदिनँ।
तपाईँको जस्तो अलिकति मैले
त्यही भएर मैले त्यो वातावरण पो बनाइदिउँ कि भनेर साँच्चै नै ती महान श्रमदाताहरू जस्तै उहाँहरू जस्तै भएर बसौँ भन्ने मेरो चाहना हो, उहाँहरूको पङ्क्तिमा उभिन पाऊँ भन्ने सपना हो। त्यही भएर गर्छु भन्नेलाई छोडिदिनुपर्छ कि भनेर म त्यो सोचेको हो। तर श्रमदान र यो अभियान, हर्क साम्पाङज्यूको यो ज्ञानको हामी सधैँ अनुयायी हौँ, रहन्छौँ, रहिरहनेछौँ। कुरो यति हो।
जस्तो गरेर तपाईँले अहिले चाहिँ एउटा अत्यन्तै गम्भीर विषय निकाल्नु भएको छ, पाएको जिम्मेवारीलाई हस्तान्तरण गर्ने सोच हो कि जस्तो पनि अलिकति बुझियो, यो हो?
निस्वार्थ बन्न खोजेको नि, श्रमदाता बन्न खोजेको, जसलाई केही चाहिँदैन हाम्रो श्रमदाताहरू, म पनि त्यस्तै बन्न खोजेको।
तपाईँलाई सहप्रवक्ता होइन, तपाईँ मात्रै चाहिँ श्रमदाता।
अब श्रमदाता यहाँ बोलेर के हुन्छ र? बोल्नेहरूले गर्दा देश बिगारेको होइन र, बोल्ने धेरै काम नगर्ने धेरै बोल्नेहरूले गर्दा बिग्रेको हो नि त।
हो।
त्यही भएर अब अलिक तपाईँको चाहिँ मलाई त्यही हाम्रा श्रमदाताहरू जस्तै बन्न मन लागेको छ। त्यो बनेपछि कुनै स्वार्थ पनि हुँदैन, अर्को छेउमा आउला कि भन्ने चिन्ता पनि हुँदैन, अर्कोले मलाई निषेध गरिरहेको छ, मैले पाएको जिम्मेवारी पनि पुरा गर्न दिएको छैन, होइन खालि मलाई छेकिरहेको छ, मेरो कुरै सुन्दैन, कहिले पनि तपाईँको एक कप चिया खाएर के छ जीवनजी भनेर सन्चो बिसन्चो पनि सोधेन भनेर जसरी चित्त दुखाउनु पर्ने स्थिति त्यो आउँदैन क्या श्रमदाता भएपछि। श्रमदाता भनेको चाहिँ किन कुनै स्वार्थ आउँदैन, जोसुकैलाई जहाँसुकै पुर्याओस्, जहाँसुकै लिएर हिँडोस्, आफै मात्र हिँडोस् कि अर्कोलाई लिएर हिँडोस् कि नहिँडोस् कि, कस्तो अनुहारहरू भएका मान्छेहरू छन् कि छैनन् कि, त्यो मतलबै हुँदैन क्या।
तर तपाईँले लेख्नुभएको
मात्र श्रमदान, मात्र श्रमदान। म त्यही गर्न चाहन्छु जुन हाम्रा निस्वार्थ श्रमदाताहरूले गरिराख्नु भएको छ।
जस्तै तपाईँले लेख्नुभएको हरेक स्ट्याटसहरू त एक हिसाबले गर्दाखेरि अत्यन्तै धेरै आम महानुभावहरूले पढ्नुहुन्छ, हेर्नुहुन्छ र उहाँहरूले एक किसिमको आफ्नो प्रतिक्रिया पनि सायद दिनुहुन्छ होला।
हो हो
मैले पनि यसो हेरिराख्दाखेरि अलिक पार्टीलाई योभन्दा अलिक सुदृढ गर्नुपर्छ कि अध्यक्षज्यूले मात्रै एकल भयो कि भन्ने हिसाबले कतिपय स्ट्याटसहरू लेखेको देखिन्छ। यो महसुस गराई तपाईँको मनभित्र हो कि होइन?
नेपालीमा एउटा उखान छ, धेरै चाहिँ बिरालो भयो भने मुसा मर्दैन, धेरै जान्ने भयो भने खोइ के भएर चाहिँ त्यो भन्ने छ नि।
नढाँटी भन्दा
त्यो अध्यक्षज्यूलाई जे मन लाग्यो, उहाँले बनाउनु भएको अभियान हो, उहाँले स्थापित गर्नुभएको पार्टी हो, उहाँलाई के गर्न मन लाग्छ जस्तै त्यसरी नै चलिरहेको छ, त्यसरी नै चलोस् भन्ने चाहन्छु।
त्यो शब्द उच्चारण नगरौँ।
सबै किन जान्ने हुनु पर्यो, सबैलाई किन तपाईँको चाहिँ नेता बन्नु पर्यो, उहाँलाई छोडिदिनुपर्छ, उहाँलाई काम गर्न दिनुपर्छ, हामी श्रमदाता भनेर निरन्तर लाग्नुपर्छ भन्ने मेरो भनाइ हो। म चाहिँ कसैले कसैलाई डिस्टर्ब गर्न चाहदिनँ।
र आज जस्तो गरेर नि अब यो कुरा तपाईँको स्ट्याटसमै छ, त्यो प्रमाणितै छ, छँदैछ, त्यसलाई छोडिदिउँ। देशैभरबाट पार्टी अध्यक्षज्यूको अहिले जुन किसिमको हिजो अस्तिलो दिनसम्म हेरिराख्दाखेरि, आजभन्दा केही महिना अगाडि दिनसम्म हेरिराख्दाखेरि आलोचना थियो होइन, उहाँलाई आलोचना गर्नेहरू धेरै देखिन्थे। अहिले चाहिँ आलोचना होइन, उहाँलाई गाली सत्तो सराप गर्ने एक किसिमको घृणित शब्दहरू प्रयोग गरेर अध्यक्षज्यूमाथि जुन किसिमको अहिले हमला हुन सुरु गरेको छ नि, त्यो त हेरिराख्नु भएको छ। जेनजी पुस्तादेखि लिएर सामाजिक अभियन्तादेखि लिएर राजनीतिक विश्लेषकदेखि लिएर धार्मिक अभियन्ताहरूदेखि लिएर धेरैजसो चाहिँ पार्टी अध्यक्षज्यूमा चाहिँ खनिएको देखिन्छ। कसरी हेर्नुहुन्छ यसलाई? यो समस्या होइन
यो अत्यन्तै दुःखद कुरा हो। जसरी मधेसका घटनाहरूमा पनि अध्यक्षज्यूलाई अर्को साम्पाङज्यूलाई जबरजस्त जोडिएको छ, त्यसको भुइँ पताल जरा काहीँ कतै भेटिँदैन।
छ।
हेर्नुहोस्, उहाँको संलग्नता भन्ने हो, यो बडो अकल्पनीय कुरा हो। उहाँका विगतका व्यवहारहरूलाई अहिले जबरजस्त जोड्न खोजिएको छ। विगतमा मान्छे कस्तो थियो त्यो बिर्सिनुपर्छ। विगतलाई बेचेर वर्तमान किन्न सकिँदैन। वर्तमानमा बाँचेर चाहिँ भविष्यको हामीले प्रक्षेपण गर्ने हो, त्योतर्फ लाग्ने हो भन्दा अब आलोचकहरूको सवालमा मलाई केही पनि भन्नु छैन, उहाँहरू आलोचना गरिराख्नुहोस्। जो मान्छे अगाडि बढ्न सक्ने सम्भावना देखिन्छ त्यसलाई रोक्नको लागि अनेक प्रकारका तिक्रमहरू रच्ने हाम्रो नेपाली समाज हो, हाम्रो नेपाली राजनीति हो।
आलोचना त पायो।
तर बुझ्नुपर्ने चाहिँ यति हो कि यो भइरहँदा त्यसलाई सामना गर्नको लागि हामीसँग भएका चाहिँ तपाईँका परमाणु अस्त्र कवच के के भन्छन् नि, अब त्यो विचारको हिसाबले, दृष्टिकोणको हिसाबले, सामूहिकताको हिसाबले त्यसको चाहिँ अधिकतम प्रयोग गर्नुपर्ने हो, ताकि एकलव्य छाटमा अर्जुन दृष्टि लगाएर आफ्नै सोच, आफ्नै खोज, आफ्नै ध्यान, आफ्नै ज्ञान मात्र अन्तिम उद्यान हो भनेर सोच्यौँ भने चाहिँ त्यसले हामीलाई काहीँ पनि पुर्याउँदैन, त्यसले चाहिँ हामीलाई कमजोर बनाउँछ।
पुर्याउँदैन।
एउटा उर्वर चेतना भएका मानिसहरूको चेतनाको सदुपयोग हुन सकेन भने, अध्यक्षज्यूलाई सघाउन पाउने त्यो वातावरण बनेन भने नैराश्यता हावी हुन्छ। त्यो नहोस् भन्नको लागि हामी प्रयत्नशील छौँ, प्रयास गर्छौँ।
यो यति
भएन भनेदेखि हामी त्यो नरनाथ गौतमहरू जस्तो अरू जस्तो चाहिँ जति हुनुहुन्छ हामी असर पार्दैनौँ। किनभने एउटा व्यक्तिले यति दुःख गरेर बनाएको यो संरचना हाम्रो आफ्नो चाहिँ सोच र खोज त्यहाँ समेटिएन भन्दैमा हामीले सिँगौरी खेल्नु हुँदैन, बरु श्रमदाता बन्नुपर्छ। आफूले पाएको जिम्मेवारी पनि अर्को आफूभन्दा काबिल र जान्ने मान्छेलाई स्वागत गरेर दिनुपर्छ। पदका लागि लुछाचुडी गर्ने, लड्डी गर्ने, सिँगौरी खेल्ने त्यस्तो काम हामीले गर्नु हुँदैन। यो अभियानलाई बचाउनुपर्छ, यो अभियान रहन्छ। कम्तीमा हाम्रा गतिविधिले, मेरो गतिविधिले मेरो लिडरलाई, मेरो अध्यक्षलाई अलिकति पनि अप्ठ्यारो पर्नु हुँदैन।
यो जुन
सके सघाउने, सके सघाउने, नसके उहाँले भन्नुभएको छ नि, निष्क्रिय श्रमदाताहरूलाई ब्याक साइडमा राखेर हो, ब्याक साइडबाट हामी ऊर्जा भनेर बस्ने हो, त्यो गर्नुपर्छ।
जस्तो गरेर नि सर, तपाईँसँग म गम्भीर विषयमा किन छलफल गर्दैछु भने तपाईँ पार्टीको वरीयतालाई हेर्ने हो भने तपाईँ कुन स्थानमा पर्नुहुन्छ भन्नै परेन। तपाईँ पार्टीको सहप्रवक्ता, अध्यक्षदेखि तर गन्दै आउनुहोस् कतिको स्थानमा हुनुहुन्छ वरीयतामा। अब पार्टी अध्यक्षज्यूमाथि यति धेरै अहिले गाली छ नि सामाजिक सञ्जालमा, हेरि नसक्नुहुन्छ हामीलाई। प्रत्येक स्क्रोल गर्दा एक दुई स्क्रोलमा उहाँको विषयमा नराम्रा कुराहरू, राम्रा पनि आउँछन् तर राम्राभन्दा अधिकतम नराम्रा छन्। हिजो राति त पत्रकार वीरेन्द्र जैरोज्यूले उहाँको विषयमा लगभग झन्डै 3 मिनट खर्च गर्नुभएको छ। 3 मिनट तपाईँले पनि हेर्नु भएको छ, उहाँले गर्नुभएको टिप्पणीहरू तपाईँले सुन्नु भएको छ। यो यत्तिकै हावामा गरेको होला त यो समाजले?
होइन, अध्यक्ष हर्क साम्पाङ विरुद्ध जसरी तपाईँको पत्रकार वीरेन्द्र जैरूले न्युज 24 टेलिभिजनबाट जुन प्रकारको चाहिँ अभिव्यक्ति दिनुभयो, जुन प्रकारको सामग्री निर्माण गर्नुभयो, उहाँ प्रेजेन्टर हो। प्रेजेन्टरले बनाएको चाहिँ प्रस्तुत गरेको सामग्रीलाई सबै उहाँले नै गरेको भन्न म सक्दिनँ, तर त्यो जुन टिमले जुन प्रकारको सामग्री तयार गर्यो नि त्यसप्रति चाहिँ मेरो आपत्ति छ।
उहाँले त सरासर तपाईँको तराईको घटनामा अध्यक्ष हर्क साम्पाङज्यूको संलग्नता छ भन्ने तरिकाले विश्लेषण गरिदिनु भयो। यसरी जनमानसलाई यो समयमा उत्तेजित बनाउनु हुँदैन। त्यो आफैमा गलत छ, त्यो पत्रकारिताको धर्मभित्र पर्ने कुरा हुँदैन, किनकि अध्ययन, अनुसन्धान र अन्वेषण पत्रकारिताको सबैभन्दा ठुलो गहना हो। राज्यको चौथो अङ्ग पनि तपाईँको नियमभित्र बस्नुपर्छ। हामीभित्र चाहिँ अभिव्यक्ति स्वतन्त्रता छ भन्दैमा हामीले त्यो किसिमका सामग्रीहरू तथ्य र प्रमाण बिना बनाउन पटक्कै मिल्दैन। त्यो 100% गलत हो भन्दिनँ म, तर त्यहाँ चाहिँ प्रस्तुत गरिएका कतिपय शब्दहरू आपत्तिजनक छन्, कतिपय वाक्यांशहरू म स्वीकार गर्न सक्दिनँ। र मैले भने नि पूर्ण रूपले फेरि सबै गलत हो पनि म भन्दिनँ। केही केही कुराहरू त तपाईँको अब बाहिर व्यवहारको आधारमा मान्छेले विश्लेषण गर्ने हो, त्यो उहाँले गर्नुभयो होला, त्यो पाउनुहुन्छ, तर हामी त्यस्तो होइन भन्ने पनि त पाउँछौँ नि त। भन्दा यसरी मान्छेलाई हुर्मत लिने, यसरी मान्छेलाई सिद्ध्याउनतर्फ पत्रकारिता लाग्नु हुँदैन। जति हो त्यति मात्रै भन्नुपर्छ, अलिकति बढी नै भयो कि भन्ने मलाई लाग्छ।
लाग्छ। जस्तो गरेर तपाईँसँग एउटा मेरो प्रश्न जहिले पनि गरौँ भन्छु, तपाईँसँग जब संवाद
भन्नुहोस् न। म प्रश्न गर्नेलाई कहिले पनि म विरोधी भन्दै हाल्ने जुन हाम्रो परिपाटी छ नि, म त्यो भन्दिनँ।
तपाईँसँग संवाद गर्दै जाँदाखेरि भुल्दा रहेछु, आज चाहिँ सोधेँ तपाईँले पनि निकाल्नुभयो शब्द।
हजुर हजुर।
यो खासमा विरोधी विरोधी लेखिरहनुहुन्छ पार्टी अध्यक्षज्यूले, तपाईँले त्यसलाई सच्याएर विरोधी कसलाई भन्ने र कसलाई नभन्ने विषयमा पार्टी अध्यक्षज्यूलाई सोसियल मिडिया मार्फत तपाईँले केही सम्झाउनु भएको छ, त्यो पार्टीको हितको लागि नै हो, त्यसलाई हामीले गलत लिँदैन।
अब मैले त्यो फेरि अध्यक्ष हर्क साम्पाङ ज्यूलाई नै सम्झेर भनेको होइन, तर मैले बुझेको चाहिँ के हो भने हामी पत्रकारितामा लामो समय काम गरेको हिसाबले विरोधी भन्ने कुरा हुँदैन क्या, विरोधी भन्ने मान्छे नै हुँदैन।
यो विरोधी चाहिँ को हो खास?
विरोधी भनेको त्यो हो जसले चाहिँ वर्ग दुश्मन ठानेर त्यो प्रकारका गतिविधिहरूको सुरुवात गर्छ भनेदेखि तिनीहरू विरोधीहरू हुन्। यस्तो हुनु पर्थ्यो, यस्तो भइरहेको छ, यस्तो गर्नुहोस् है, त्यसो गर्दा राम्रो हुन्छ भनेर कसैले सुझाव दिन्छ भने त्यो चाहिँ पर बसेको हाम्रो शुभचिन्तक हो, आलोचक हो, समालोचक हो, जसले हामीमाथि विश्लेषण गर्न पाउँछ, अन्वेषण गर्न पाउँछ, आफ्ना धारणाहरू बनाउन पाउँछ। त्यसलाई स्वीकार गर्नुपर्छ र उसका असन्तुष्टिहरू केमा हुन् भनेर हामीले सकेसम्म सही ढङ्गबाट जवाब दिने कोसिस गर्ने हो। जवाब दिन सकिँदैन भनेदेखि तपाईँको चाहिँ त्यो विषयमा मौन रहने हो र साँच्चै नै तपाईँको हाम्रो हुर्मत लिनकै लागि एकहोरो जसरी हुन्छ के गर्न हुन्छ प्रश्न पनि तपाईँको चाहिँ नियोजित ढङ्गबाट आएको छ भनेदेखि त्यसलाई त्यही तरिकाले ट्रिट गर्ने हो। तर सिधै विरोधी भनेर घोषणा गर्यो भनेदेखि त कहाँ पुग्ने?
यो जस्तो नि,
अलिकति यो बाटो होइन, तिमी यो बाटो जाँदा चाहिँ सजिलो हुन्छ है, यो बाटो अलिकति अप्ठ्यारो भएको छ, तिमीले बोकेको भारी चाहिँ अलिकति तरिका मिलेन, यसरी बोक्दा सजिलो हुन्छ है भन्यो भनेदेखि त त्यसलाई त सुझावको रूपमा पो लिने होला नि।
जस्तो गरेर नि जीवन सर, अध्यक्षज्यूले अत्यन्तै धेरै विरोधी भनेर लेख्नुहुन्छ क्या, त्यो तपाईँलाई थाहा छ नि। किनभने हामी आज खेलाँची विषयमा संवादै गरेका छैनौँ, यो अत्यन्तै गम्भीर विषय हो। कसैलाई हामीले आलोचना त गर्न पाइयो होला, कसैलाई गिराउनलाई प्रश्न पनि गर्ने मेरो नियत होइन, तपाईँको उत्तर पनि सायदै त्यस्तो छैन। यो यही समाजले उहाँलाई मेयर बनाउनु भयो, यही नेपाली जनताले उहाँलाई चाहिँ एउटा राष्ट्रिय दलको नेता बनाउनु भयो। अहिले जति पनि समानुपातिक सांसदहरू हुनुहुन्छ, आम नेपालीको त्यो त उहाँलाई माया गर्ने, जसले चाहिँ 3 लाखभन्दा ज्यादा भोट दिएका छन् समानुपातिक तपाईँहरूको चुनाव चिन्ह माटोमा, उहाँहरूलाई हेर्ने दृष्टिकोण हेर्नु त सामाजिक सञ्जालमा विरोधी लेखिदिनुहुन्छ। एउटा नेताका लागि जनता कहिले विरोधी हुन्छ र? के लाग्छ?
होइन, यस्तो हो, म विभिन्न थ्योरीहरूमध्ये नि म गोएबल्स थ्योरीबाट निकै नै प्रभावित छु। मलाई गोएबल्सको थ्योरी असाध्यै मनपर्छ। उहाँले के भन्नुहुन्छ भने कुनै पनि नभएको कुरालाई पटक पटक हो भनेर चित्रण गरिदियो भनेदेखि त्यो स्थापित हुन्छ भन्नुहुन्छ क्या, गोएबल्सको थ्योरी त्यो छ है।
हो हो।
अब हामीले पनि हाम्रा आलोचकहरूलाई, हाम्रा शुभेच्छुकहरूलाई चाहिँ तपाईँको अलिकति उहाँहरूले हाम्रो भावना विपरीत, हामीलाई मनपर्ने शब्दभन्दा विपरीत शब्दहरू प्रयोग गरेर हामीलाई अर्थ उपदेश दिँदैमा उहाँहरूलाई विरोधी भन्नु हुँदैन। त्यो भनौँ भनेदेखि उहाँको मन कुडिन्छ, मन मोडिन्छ।
झन्डै तर दिन एकैछिन किन रोक्यो भने जीवन सर, लगभग झन्डै झन्डै पार्टी अध्यक्षज्यूले एक दिनमा विरोधी भन्ने शब्द लगभग मलाई प्रत्येक दिनै लेख्नुहुन्छ जस्तो लाग्छ। नभए पनि 2-4 दिनमा कुनै न कुनै स्ट्याटसमा विरोधी चाहिँ हुन्छ क्या। खास विरोधी को हो तपाईँहरूको?
हाम्रो विरोधी कोही पनि छैनन्। कङ्ग्रेस, एमाले, माओवादी, रासोपा, राप्रपा लगायतका तराईका दलहरू, पहाडका अन्य चाहिँ तपाईँका चाहिँ आदिवासी जनजातिसँग सम्बन्धित दलहरू, चाहिँ तपाईँको आर्य संस्कृतिसँग सम्बन्धित चाहिँ रहेका दलहरू, सबैको सकारात्मक माग ती संस्थाहरूको चाहिँ उहाँहरूको चाहिँ लक्ष्यप्रति हामीलाई कुनै प्रकारको आपत्ति छैन, हाम्रो विरोधी छैन, कोही पनि छैन र हामी विरोधी मान्दैनौँ पनि होइन, र विरोधी हामी मान्दैनौँ।
दलहरू।
शब्द समायोजन गर्ने क्रममा कहिलेकाहीँ तपाईँको चाहिँ के हुन्छ भने नेपाली विषय लिएरै पढेका मान्छेहरूको पनि त्रुटिहरू हुन्छ नि, हो त्यस्ता त्रुटिहरू भएका छन् भने हामीले यसमा सच्याउनुपर्छ, सही शब्द सन्तुलन मिलाएर वाक्यांशहरू निर्माण गर्ने प्रयास गर्नुपर्छ।
हुन्छन्,
हामी एकोहोरो म यस्तै हो र यस्तै रहन्छु भनेर ढिपी गर्नु हुँदैन, मेरो गोरुको 12 टक्का भन्ने तरिकाले चल्नु हुँदैन, किनभने हामीभन्दा बाहिर पनि यो दुनियाँ छ क्या, हामीले बुझेको भन्दा अझ धेरै बुझ्ने मान्छेहरू पनि छन्।
हुँदैन, छ, छन्।
हामीलाई स्कुलमा हाम्रो चिन्ता गरेर बाबु खैनी सुर्ती नखानु, त्यो नगर्नु, यसो गर्नु, त्यसो गर्नु भनेर पटक पटक सम्झाइरहने टिचरहरूको नै टाउको फुटाइएको छ क्या। त्यो टिचर विरोधी त होइन नि त, तर होमवर्क गरे पनि नगरे पनि, स्कुल गए पनि नगए पनि, चाहिँ स्कुलको निर्देशन अनुसार हिँडे पनि नहिँडे पनि मतलबै नगर्ने टिचर चाहिँ के हुन्छ भने विद्यार्थी जीवनमा त्यो चाहिँ सबभन्दा प्यारो टिचर हुन्छ क्या। अहिले हाम्रो स्कुलिङ, हाम्रो चाहिँ अवस्था पनि एउटा चाहिँ विद्यार्थी कालकै जस्तो हो। हामी लर्निङ फेजमै छौँ, सिक्दैछौँ। सिक्ने क्रममा अब बिस्तारै बिस्तारै हामी चाहिँ तपाईँको चाहिँ हामी मेच्योर्ड बन्दै जान्छौँ। यसरी नै बुझौँ न। अहिले यहाँभन्दा धेरै कसरी बोल्नु, मैले मध्यमार्गी धारबाट बोल्न सक्ने ठाउँ यति मात्रै रह्यो।
जस्तै तपाईँलाई हेरिराख्नुभएका, तपाईँको विचारहरू सुनिराख्नुभएका आम दर्शक महानुभावहरूलाई केही शब्दमा, केही वाक्यमा बुझाउनु पर्यो भने कस्तोलाई विरोधी भन्ने र कस्तोलाई नभन्ने?
विरोध भनेको चाहिँ के हो भने हर्क साम्पाङ र श्रमदाताहरू यो देशमा रहनै हुँदैन, यिनीहरूलाई देख्नै हुँदैन, सबैतिरबाट निषेध गर्नुपर्छ। यो अभियानै होइन, यिनीहरूको अभियान सफल भयो भने त हामी डुबिहाल्छौँ नि। त्यही भएर यिनीहरूलाई कुन तरिकाबाट हुन्छ फसाउनुपर्छ भनेर योजना बनाएर एउटा दस्ता नै तयार गर्ने, त्यो किसिमको सोच बनाउनेहरू हाम्रा विरोधीहरू हुन्, ती पक्का विरोधी हुन्। तर हामीले गरिरहेका गतिविधिहरूमा सुझावसहित यो भएन है, यो ठिक छैन है, तपाईँहरू यो तरिकाबाट अगाडि बढ्नुहोस् भन्ने विरोधी होइनन्। दार्चुलाका पुलका सम्बन्धमा हाम्रा जुन श्रमदाताले जुन प्रकारको दुःख दर्द बेचैनी सहेर अहोरात्र खटेर तपाईँको चाहिँ त्यति परसम्म पुगेर काम गर्नुभयो नि, उहाँहरूको अवमूल्यन हुने तरिकाले उहाँहरूलाई तपाईँको चाहिँ खालि मासु भाते भनेर एकरो तपाईँको व्यक्तिगत रूपमा जसले हमला गरेको छ नि, हो ती चाहिँ हाम्रा विरोधी हुन्। तर यही ठाउँमा त्यत्रो खर्च कसरी आयो, यो त भएन नि, एकपल्ट पुनरावलोकन गर्नुपर्छ भनेर कसैले भन्छ र त्यसले एकै रुपियाँ पनि सहयोग चाहिँ गरेको छैन, तर पुनरावलोकन चाहिँ गर्नुपर्छ तपाईँहरूले भनेर भन्छ, त्यसरी लेख्छ भने त्यो हाम्रो सबैभन्दा नजिकको समालोचक हो, हाम्रो शुभेच्छुक हो। हामीले त्यसरी बुझ्नुपर्छ। हिजो चाहिँ तपाईँका स्थापित दलहरू कसरी चाहिँ आज रसातलमा पुगे त भन्दा सही तरिकाले सुझाव दिँदा पनि उनीहरूले चाहिँ खालि दन्तबजान गर्ने, सार्वजनिक ठाउँबाट हुर्मत लिने, सत्ताको साँचो समाएर पनि तपाईँको प्रतिपक्षले गरेको साँचो कुरालाई पनि झुटो स्थापित गर्नतर्फ राज्यका सबै संयन्त्रहरू खर्च गर्ने, त्यो परिपाटी, त्यो संस्कार हाम्रो होइन र हाम्रो हुनु हुँदैन। अध्यक्षज्यूले भने जस्तै भेट्न सक्ने सरकार, छुन सक्ने सरकार, जनताका समस्या बुझ्न सक्ने सरकार, जनताको दुःखमा रुन सक्ने सरकार भन्नुहुन्छ नि।
तपाईँ पनि नि जस्तै आज जस्तै जीवन सरले यति यति राम्ररी आज बुझाउनु भयो नि, यो जुन तपाईँले आज मनदेखि बोल्नु भएको छ, निकै सोचेर पनि उत्तर दिनुभएको छ।
हो, ठ्याक्कै ठ्याक्कै हामी पनि त्यस्तै हुनुपर्छ।
खास विरोधी चाहिँ यही हो, खासमा चाहिँ त्यही हो।
होइन, त्यही हो, हाम्रा विरोधी छैन, प्रायः हाम्रा समालोचकहरू छन्, हाम्रा शुभेच्छुकहरू छन्।
धेरै जसो चाहिँ तपाईँहरूको शुभचिन्तक छन्, आलोचकहरू छन्, आलोचकहरू हुन पाइन्छ।
अच्छा हो,
Critical thinking, creative and critical thinking त महत्त्वपूर्ण कुरा हो नि,
क्रिटिक्सलाई त आफ्नो चाहिँ सबैभन्दा महत्त्वपूर्ण चाहिँ एउटा पाटोको रूपमा लिनुपर्छ क्या।
लिनुपर्छ। तर अध्यक्षज्यूबाट त्यति धेरै त्यो कुराले चाहिँ स्वीकार चाहिँ हुँदैन।
मैले तपाईँले भने जस्तै कसरी हो भनेर स्वीकार दिनु, म एउटा पार्टीको जिम्मेवार मान्छे भएर
तपाईँले पनि हुनु चाहिँ विगतमा अब एक हिसाबले विरोधै गर्नुहुन्थ्यो होइन, एक हिसाबले जस्तै रासपाका चाहिँ सबै नभनौँ, चुनाव चिन्हलाई त तपाईँले थुप्रो विरोध गर्नुभयो, त्यो आलोचना थिएन होला।
मैले एक हिसाबले अहिले पनि छ, त्यो विरोध होइन, आलोचना पनि होइन, त्यो मेरो समालोचना हो, मेरो चाहिँ तपाईँको विचार हो। म मेरो संस्कृति, म मेरो सनातन धर्म संस्कृतिलाई सधैँ माया गर्छु, म आर्य सभ्यताभित्र रमाउँछु, खुसी हुन्छु, प्रकृति चाहिँ पूजक होइन, तपाईँको चाहिँ सबै चाहिँ विचारधारालाई समेट्न सक्ने, वसुधैव कुटुम्बकम भन्ने त्यो चाहिँ धारणा भएको, पञ्चतत्त्वको पूजा गर्ने होइन, त्रिलोक 14 भवनको चाहिँ तपाईँको परिकल्पना भएको, 33 कोटी देवतालाई मान्ने होइन, चराचुरुङ्गीदेखि लिएर सबैलाई माया गर्ने, यो धर्म सनातनलाई माया गर्ने मेरो त्यो घन्टी चुनाव चिन्हलाई कुनै एउटा राजनीतिक दलले त्यो रूपमा प्रयोग गर्दा म ठिक छ, राम्रो हो भन्न कहाँ सक्छु?
भएको मान्ने।
भोलि अर्कोले शिवजीको छाला लैजाला है, कसैले अर्कोले शङ्ख लैजाला, डम्बरू लैजाला, भयभरको सबै लगिदिएला।
त्यो तपाईँ आज चाहिँ तपाईँले यो भनिदिनुहोस् कि जस्तै तपाईँले त्यति राम्रो चुनाव चिन्हलाई, तपाईँहरूको पनि त माटो चुनाव चिन्ह हो, उहाँहरूको पनि चुनाव चिन्ह घन्टी हो, घन्टी हो, घन्टीलाई घन्टी नभनेर घन्टे नै भन्नुभयो नि त तपाईँले, त्यो अलिकति त्यसलाई त विरोधै भन्ने होला नि त्यो बेला है, अहिले होइन, अहिले त तपाईँले अब
हो, होइन, त्यसलाई यसरी सोच्नुपर्छ। म पत्रकारिताबाट भर्खरै मात्र राजनीतिमा आएको र राजनैतिक अपरिपक्वताको उपजको रूपमा त्यसलाई बुझ्नुपर्छ। राजनीति सिकाइ हो, जो निरन्तर चलिरहने प्रक्रिया पनि हो। हामी यसमा तपाईँको चाहिँ मेच्योर बन्दै जान्छौँ, स्थापित बन्दै जान्छौँ।
वर्तमानमा अहिले सोच्दाखेरि चाहिँ त्यो शब्द चयन अलिक गलत थिएछ लाग्छ तपाईँलाई?
त्यो एकार लाउने शब्द गलत थियो, मेरो परिपक्वता चाहिँ हुन नसकेको उपज थियो, त्यसरी बुझ्नुपर्छ।
टेला हुने त्यति बेला।
त्यसरी बुझ्नुपर्छ। र अलिकति भनिन्छ नि नयाँ जोगीले धेरै खरानी धर्छ भने जस्तै नयाँ बर चाहिँ गोरु बन्ने क्रममा बढी उफ्रिन्छ भनेर जुन हाम्रो गाउँघरमा भनाइ छ नि, हो त्यस्तै थियो। म अलिकति बढी चेतनाभन्दा उत्तेजना ज्यादा चाहिँ तपाईँको विवेकभन्दा आवेग ज्यादा भएको त्यो अवस्थामा थिएँ र चुनावको सङ्घारमा प्रायः त्यो हुन्छ पनि, हुनु हुँदैन थियो, हुनु हुँदैन थियो।
हुनु हुँदैन थियो। अब जस्तो गरेर प्रसङ्ग तपाईँहरूकै पार्टीका वरिष्ठ नेता सुदन किराँतीतिर जाउँ।
हजुर,
उहाँले सार्वजनिक रूपमा बोल्नुभएको अहिले अभिव्यक्ति
के बोल्नु भएको छ सुदन किराँतीज्यूले?
अत्यन्तै धेरै विवादास्पद जस्तो पनि देखिन्छ। उपसभामुखको विषयलाई लिएर, उपसभामुखको वरिपरि रहेका कर्मचारीलाई निकालेको विषयलाई लिएर उहाँले आफ्नो अभिव्यक्ति दिनुभएको छ। त्यो तपाईँले सुन्नु पनि भएको छ होला। उपसभामुख या भनौँ हामी रुबी कुमारी ठाकुर जस्तो हुनु हुँदैन। उहाँ जस्तो पूर्व पर्यटन मन्त्री भइसक्नु भएको, पार्टीको वरिष्ठ नेता, सबैले मानेको नेता, उहाँ माओवादी केन्द्रमा हुँदाखेरि पनि उहाँलाई सबैले मान्थे। उहाँ प्रलोभमा आउनुभयो, त्यहाँ पनि मानेकै हो। अहिले तपाईँहरूको पार्टीमा हुनुहुन्छ, किन बोल्नु होला जस्तो लाग्छ? सोध्नुभयो उहाँलाई फोन गरेर?
होइन, यो राजनीतिक दृष्टिकोणबाट उहाँले प्रयोग गरेका चाहिँ शब्दहरूप्रति, वाक्यांशहरूप्रति मैले पूर्ण सहमत जनाउन नसक्दा नसक्दै पनि उहाँले गरेका कतिपय कुराहरूले चाहिँ तपाईँको हाम्रो विधि प्रणाली आवश्यक रहेछ, त्यो बनाउनु पर्दो रहेछ, एउटा सिस्टमको विकास भयो भने मात्र हामी त्यो अनुरूप जान सक्दो रहेछौँ भन्ने कुराको चाहिँ उहाँले सङ्केत गरेको रूपमा म बुझ्छु।
त्यो त राम्रो छ।
जस्तै हाम्रो चाहिँ कसरी, जस्तै अब तपाईँले कर्मचारीको सवालमा कुरा गर्नुभयो, उपसभामुखज्यूको सचिवालयको सन्दर्भमा कुरा गर्नुभयो, नेपाली सेना लगाएर चाहिँ हटाएको सन्दर्भमा भन्ने कुराहरू जसरी बाहिर आयो नि, व्यवहार तत्त्व एउटा चाहिँ पार्टीबाट त्यो ठाउँमा राज्यको त्यो शासकीय चाहिँ ठाउँमा पुगेको व्यक्तिले त्यो गर्नु त पार्टीको लागि त आफैमा चाहिँ स्वीकार गर्न सक्ने विषय त होइन।
हो हो।
तर त्यसमा हामीले विधि बनाउन सक्यौँ कि सकेनौँ, त्यो प्रकारको थिति बसाल्न सकेको थियौँ कि थिएनौँ, नयाँ छौँ, अब त्यो गर्न आवश्यक छ कि छैन भनेर एउटा यो त सिकाइको रूपमा लिनुपर्छ उहाँको भनाइलाई।
सकेनौँ, थिएनौँ।
आफैमा त्यो दुःखद छ त्यो घटना हुनु।
त्योभन्दा पछाडिका शब्दहरू त पार्टीको हितको लागि नै छ, किनभने साँच्चीकै पार्टी
पार्टीकै हितको लागि बोल्नुभएको उहाँले, पार्टीको हितको लागि, किनकि हाम्रा श्रमदाताहरू हेर्नुहोस्, चुनावको बेला गरेको दुःख सम्झाउनुहोस् होइन। म चाहिँ के भन्छु भने बिर्सनु हुँदैन क्या, मान्छेको गुण चाहिँ बिर्सनु हुँदैन, हिजोको दिन बिर्सिनु हुँदैन, कहिल्यै बिर्सिनु हुँदैन, हुँदैन, त्यो कहिल्यै हुँदैन।
हिजोको दिन चुनावको दिन बिर्सिसके, धेरैले बिर्सिसके नि त्यो त।
किनकि एउटा त्यत्रो चाहिँ हाम्रा लाखौँ श्रमदाताहरूले दुःख गरेर प्राप्त गरेको त्यो उपलब्धिलाई होइन त्यो आज यद्यपि हाम्रो मात्रै होइन, उपसभामुख भनेको हाम्रो मात्रै होइन, हाम्रो पार्टीको चाहिँ तपाईँको विधानअनुसारमा चल्नुपर्ने कारणहरू पनि छैनन्, त्यसका लागि छुट्टै व्यवस्था छ।
समानुपातिक मत।
यद्यपि त्यहाँसम्म पुगेको बाटो त भुल्नु भएन नि त हौ। मलाई चाहिँ तपाईँको श्रम संस्कृति पार्टीले कुनै एउटा जिम्मेवारीमा पुर्याउँछ
उपसभामुखले त भुल्नु भएको छैन होला सायदै मलाई लाग्छ होइन, किनभने उहाँले
होइन, मनमा के छ त्यो अर्को कुरा हो क्या। मान्छेले मेरो मनमा यस्तो छ, म चाहिँ यस्तो छु भन्दैमा उसको कुरा पत्याइदिनुपर्छ भन्ने हुँदैन।
हुँदैन,
सबै कुरालाई मूल्याङ्कन गर्ने भनेको हो व्यवहारले हो। हाम्रो अध्यक्षज्यूको हो नि त, हर्क साम्पाङज्यूको यो देश बनाउने तपाईँको अभियान, श्रमदानको नीति, उहाँले राख्ने तपाईँका चाहिँ विचारहरू, दृष्टिकोणहरू कति राम्रो छ भन्ने कुरा त हामीलाई थाहा छ नि त।
व्यवहारले हो।
तर उहाँको व्यवहारले पनि त अरूलाई त महसुस गराउनु पऱ्यो नि त।
पऱ्यो, व्यवहारले हो
सबै चिज महसुस गराउनु त व्यवहारले हो नि त। आफ्नो गर्लफ्रेन्डलाई तपाईँको म माया गर्छु चाहिँ भन्ने, अर्कोतिर चिप्किने, कता जाने कता बस्ने, अनि मलाई विश्वास गर न माया छ त तिमीलाई भनेर थर्काएर भयो त उसलाई व्यवहारले महसुस गराउनु पऱ्यो नि है।
भन्ने। सकभर देख्दैन भनेर नढाँटेको पनि राम्रो हो खास त।
अब यहाँभन्दा धेरै नभनौँ, किनभने तपाईँका पार्टीका आफ्ना आन्तरिक कुराहरू पनि हुन्छन् होइन। हामी आफ्ना आन्तरिक कुराहरूलाई चाहिँ आन्तरिक रूपमा व्यवस्थापन गर्न चाहन्छौँ, प्रयास गरिरहेका छौँ। कहिलेकाहीँ प्रयास गर्दा गर्दै पनि अब यो चाहिँ त्यो समयमा त्यो कुराहरूलाई व्यवस्थापन गर्न नसक्दा त्यो दुध उम्ले के भन्छ, कराईमा दुध अलिकति धेरै भयो भने कहिलेकाहीँ बाहिर आउँछ नि, हो त्यस्तै वातावरण भएको हो। हामीले यसलाई रोक्नुपर्छ।
अहिले अलिक धेरै पार्टीमा जस्तो गरेर असहमतिहरू बढ्दै गएको स्थिति छ। यो धेरैजनालाई अब थाहा पनि भइसक्यो होला, महसुस पनि भइसक्यो होला। भर्खरै मात्रै जस्तै क्युआरटी टिमका संयोजक ज्ञानु चामलिङ ज्यूको प्रेस विज्ञप्ति नै आइसकेको छ होइन। अब श्रम संस्कृति पार्टी को क्युआरटी टिमलाई चाहिँ अध्यक्षज्यूले जानकारी नगराइकन उहाँको आफ्नो निर्णयअनुसार चाहिँ त्यसलाई चाहिँ अब सुरक्षा विभाग गठन गर्ने भनेर उहाँले आफ्नै तरिकाले घोषणा गर्नुभएको रहेछ, उहाँको स्ट्याटसमा पनि थियो। त्यो सुरक्षा विभाग गठन गर्ने सम्बन्धमा क्युआरटी टिमका अध्यक्ष ज्ञानु चामलिङ राईज्यूलाई उहाँले 2 मिनट मात्रै भेटेर सल्लाह लिनुभएको भए आज यो किसिमको प्रेस विज्ञप्ति पनि आउँदैन थियो होला। 17 जनाको त सिग्नेचरै सहित आएको छ। यो पनि त विमति हो नि त, यो एकल काटे निर्णय नै भयो नि त उहाँको।
श्रम संस्कृति पार्टीका हाम्रा अध्यक्ष माननीय हर्क साम्पाङज्यूलाई कुन विभाग राख्ने वा नराख्ने, कुनलाई भङ्ग गर्ने भन्ने पूर्ण अधिकार छ।
छ।
उहाँले त्यो अधिकार राख्नुहुन्छ र त्यो रहनु पनि पर्छ। त्यो भयो भने मात्रै पार्टी एउटा थिति र तपाईँको चाहिँ सिस्टमबाट अगाडि जाने हो होइन। उहाँलाई त्यो सर्वाधिकार दिनुपर्छ। तर एउटा कुरा के पनि बुझ्नुपर्छ भने हामीले मलाई लागेको कुरा चाहिँ व्यवहारमा लागू गर्नुभन्दा अगाडि त्यसले कोसँग सम्बन्धित राख्छ, त्यसले कस्तो किसिमको प्रभावहरू पर्छ भनेर सामान्य रूपमा एउटा कालो चिया खाएर बसेर 10 मिनट गफ गर्दा त्यत्रो ठुलो समय बर्बाद हुन्छ जस्तो मलाई लाग्दैन। होला त्यो 10 मिनट जान्छ, चियाका चुस्कीहरू पनि सकिन्छन्, तर त्यहाँ भएका कतिपय संवादहरूले जीवन्त बनाउन सक्छ, थप मजबुती कायम गर्न सक्छ, हामीलाई किफायती बनाउन सक्छ।
सक्छ।
ज्ञानु चामलिङ दाईसँग मेरो खास भन्ने हो भने 5 मिनट पनि एक ठाउँमा हामी बसेर कुरा गरेको छैनौँ। त्यो भिडभाडमा भेट्ने हो, के छ भाइ भन्नुहुन्छ, ठिक छ मेरो दाई, जय माटो भन्छौँ। तर उहाँभित्र मैले टाढैबाट बुझेको कुरा के हो भने 3वटा कुराहरू छ, इमान्दारिता, वफादारिता र इमान्दारिता अनि निष्पक्षता। उहाँभित्र इमान्दारिता बाहेक केही पनि छैन। र इमान्दार मान्छेहरूमा अलिकति तपाईँको कुनै पनि रियाक्सन छिटो पनि हुन्छ, त्यसरी बुझ्नुपर्छ। दाइले चुनावताका समयदेखि अहिलेसम्म म हेर्छु होइन अध्यक्षज्यू, त्यस्तै गरी
स्वतन्त्रै मेयरको रूपमा हुँदाखेरि
तपाईँको हाम्रो तपाईँको चाहिँ यो अभियानमा, श्रम संस्कृतिको अभियानमा आफ्नै खर्चमा होइन ज्ञानु चामलिङ दाई, त्यस्तै गरी उहाँको नेतृत्वमा रहेका हाम्रा किवाटीका साथीहरू आफ्नो खाना खाएर, आफ्नो पानी खाएर हाम्रो श्रम संस्कृतिको कवच बनेर, रक्षा बनेर सधैँभरि हिँडिराख्नु भएको छ। उहाँहरूको मनमा काहीँ कतै अलिकति पनि थोरै पनि दुखाउने काम हामीले गर्नु हुँदैन, हाम्रा व्यवहारहरू त्यस्तो हुनु हुँदैन भन्ने लाग्छ। र अध्यक्षज्यूले पनि पक्कै पनि त्यो कुरामा विचार गर्नुहुन्छ भन्ने लाग्छ। र यो चाहिँ सुरक्षा दल बनाउने, चाहिँ अर्को सुरक्षा संयन्त्र बनाउने क्युआरटी होइन भनेर जस्तै उहाँले भन्नुभयो, लगभग त्यही नै हो त्यो हो, हुन त त्यही नै हो, अलिकति नेपाली चाहिँ नाम आयो, तर त्यति नै सल्लाह गरिदिएको भए बिग्रँदैन थियो क्या केही पनि। अब यो कहिलेकाहीँ सल्लाह नगरिकन काम गर्दाखेरि बढी हल्ला हुन्छ क्या, कहिलेकाहीँ सल्लाह गर्दा पनि त्यो सामान्य रूपमा चाहिँ हुनसक्छ। त्यही भन्छु म।
यो त पार्टी अध्यक्षज्यू र क्युआरटीका संयोजक अध्यक्ष या भनौँ ज्ञानु चामलिङ राईज्यूसँग यो लेख्नुभन्दा, उहाँले फेसबुकमा लेख्नुभन्दा अगाडि 2 मिनट बसेको भए यो प्रेस विज्ञप्ति निकाल्न आवश्यकै थिएन।
अब हेर्नुहोस् है, फेरि केही साथीहरू हुनुहुन्छ, अब फेरि केही साथी हुनुहुन्छ पार्टीभित्र जीवन बिष्टको चाहिँ जसरी पनि विरोधै गर्नुपर्छ भनेर कसम खाएर त्यो कबुल गरेर हिँड्ने साथीहरू हुनुहुन्छ।
कमजोरी पनि हो नि।
उहाँहरूलाई कमेन्टमा है यही कुरा तैँले चाहिँ भित्र बसेर गर्न सक्दैनस्, अर्ती उपदेश दिन्छस्, सिकाउँछस्, जान्ने हुन्छस् बाहुन,
म त्यतै आउन लाग्दै थिएँ, ठ्याक्कै आफै
तपट्टि जान्ने हुन्छस् भन्नुहुन्छ। तर उहाँहरूलाई के जानकारी होस् भने अध्यक्षज्यूले पनि सार्वजनिक रूपमै फेसबुकबाट घोषणा गर्नुभयो चाहिँ अब चाहिँ सुरक्षा दस्ता बनाउने, उता क्युआरटी भङ्ग गर्ने भनेर। फेरि क्युआरटीकै कमान्डर ज्ञानु चामलिङ र क्युआरटीका साथीहरूले चाहिँ तपाईँको उताबाट होइन क्युआरटी रहन्छ, अध्यक्षज्यूले स्वेच्छाचारी रूपबाट एकल निर्णय गर्नुभयो भनेर भन्नुभएको छ। सबै कुरा बाहिर आइसके पछाडिको अवस्थामा म बोल्दैछु, वास्तवमा अध्यक्षज्यूले भने जस्तो पनि होइन, हाम्रो यतापट्टि हाम्रो क्युआरटीका साथीले भने जस्तो पनि होइन, मिल्छ, सबै कुरा हुन्छ, सबै कुरा व्यवस्थापन हुन्छ। त्यही भएर त पार्टीभित्र पद्धतिको विकास गर्नुपर्छ, सामूहिकताको भावनाको विकास गर्नुपर्छ होइन। तपाईँको एउटा घरमा खाना पकाउने केसमा पनि एउटै मान्छेले मात्रै सबै चिज गर्न थाल्यो भनेदेखि त्यो खाना मिठो बन्दैन। कहिलेकाहीँ सबैका चाहिँ तपाईँको विचारहरू लियो, सामूहिक रूपमा काम गर्यो, एउटाले तरकारी केलाउने, अर्कोले पखाल्ने, अर्कोले चाहिँ तपाईँको जुठो धन्दा गर्ने काम बाँडेर गरियो भनेदेखि कसैलाई पनि भार पर्दैन नि। उहाँहरूको चिन्ता चाहिँ हाम्रो चाहिँ क्युआरटीका साथीहरूको चिन्ता चाहिँ के हो भने अध्यक्षज्यूलाई भार नपरोस्, सबैतिर उहाँले नै गरिराख्नु परेको छ। बिहानदेखि बेलुकैसम्म आफ्नो परिवारलाई पनि समय दिन पाउनु भएको छैन, समयमा खाजा पनि खानुहुन्न, खाना पनि खान पाउनुहुन्न, प्रत्येक मान्छेसँग भेटिराख्नु भएको छ, सबै काम गरिराख्नु भएको छ। उहाँहरूलाई अलिकति हल्का चाहिँ अध्यक्षज्यूको यो समस्या बुझेरै क्युआरटीका साथीले चिन्ता जाहेर गरेर अध्यक्षज्यूको अभियानलाई थप सशक्त बनाउनको लागि चाहिँ उहाँहरूले यो क्युआरटी नै खारेज गरिहाल्नु हुँदैन, यसको आवश्यकता छ भनेर भन्न खोज्नुभएको, यसलाई उहाँहरूको विरोधको रूपमा बुझ्नु हुँदैन, उहाँहरूले पार्टीको चाहिँ पद्धति विपरीतको काम गरेको भनेर बुझ्नु हुँदैन। थप पार्टीलाई बलियो र मजबुत बनाउनको लागि उहाँहरूले बोल्नु भएको हो भनेर बुझ्नुपर्छ। हिजो एकअर्कामा गोली हालान गर्नेहरू त तपाईँको एउटै राजनीतिक दलमा छन्, हाम्रो त विचारमा अलिकति तलमाथि पनि भएको होइन, कामका सन्दर्भमा आफ्नो धारणाहरू बाहिर आएको, फेरि हामी त सबै कुरा देखाएर गर्ने पनि त हो नि त।
तर
हाम्रो कुन चिज चाहिँ लुकेको छ र? हामीलाई त हाम्रा कतिपय पार्टीका निर्णयहरू हामीलाई भन्दा धेरै सबभन्दा पहिला चाहिँ हाम्रा आलोचकहरूलाई थाहा हुन्छ क्या, किनकि फेसबुकबाट आउने हो। त्यसो गर्दा चाहिँ अलिक समस्या हुने रहेछ, पहिले हामीलाई थाहा हुनुपर्ने रहेछ, अनि चाहिँ तपाईँको त्यहाँबाट फिल्टर भएर बाहिर जानुपर्ने रहेछ। त्यो पद्धतिको विकास गराउन खोज्नु भएको साथीहरूले यसलाई गलत रूपमा बुझ्नु हुँदैन, मन ठुलो बनाउनुपर्छ क्या। हाम्रो जुन शारीरिक कद छ नि, तपाईँ कति फिटको हुनुहुन्छ, म चाहिँ तपाईँको 5 फिट 4 इन्च होला, अर्को कति इन्च होला, हाम्रो यो उचाइभन्दा, हाम्रो तौलभन्दा हाम्रो सोचको तपाईँको आयतन चाहिँ अलिक अग्लो हुनुपर्छ, हाम्रो संरचना चाहिँ बलियो हुनुपर्छ। चित्त चाहिँ गुच्चा जत्रो बनाएर हामीले यत्रो सिङ्गो पृथ्वीको रक्षार्थ काम गर्न सक्दैनौँ।
सक्दैन हौ।
जस्तो नि सक्दैन, जस्तो
वाक्यांशमा मात्रै सकेर हुँदैन, व्यवहारमा सक्नुपर्छ क्या।
गरेर मैले जीवन सरलाई हुन त तपाईँ हाम्रो केही दिनलाई बिराएर लगभग संवाद निरन्तर भइरहेको छ, किन पनि भइरहेको छ भने नि तपाईँको असन्तुष्टिहरू भनौँ या तपाईँले पार्टीलाई सही दिशामा यसरी गए हुन्छ भन्ने आफ्नो विचार, तपाईँको त्यो व्यक्तिगत विचार हो, त्यो कसैले रोकेर रोक्न सक्ने पनि होइन, ती विषयहरू राखी छोड्नु भएको छ।
मन दुखाउनु हुँदैन, नेतृत्व भनेको त ठुलो मन हुनुपर्छ। अलिक गर्मी पनि भइरहेछ। हजुर, अलिक संक्षेप गरौँ है।
त्यही हिसाबले पनि खास तपाईँको मनमा के हो त, पार्टीप्रतिको धारणा के हो त, पार्टीलाई कसरी सुदृढ गर्ने भन्ने पक्षमा त लेखिराख्नु भएको छ। त्यसैलाई कतिले चाहिँ अब तपाईँलाई बहिष्कार गरेको पनि देखिन्छ। पछिल्लो समयको एउटा घटना जस्तो गरेर तपाईँहरूको पार्टी अध्यक्षज्यूले
हजुर,
संयुक्त हिन्दू मोर्चाले बुझाएको एउटा मागपत्रलाई लिएर त्यसलाई चाहिँ सम्झौता नै भनिदिनु भयो क्या। त्यो त मागपत्र थियो हिन्दू राष्ट्रको विषयमा।
यस्तो हो नि देवाङजी, यस्तो हो।
अब त्यसरी लेख्न थालेपछि त हुन चाहिँ यो प्रश्न मैले गर्नुपर्ने तपाईँको पार्टी अध्यक्षज्यूलाई हो, तर तपाईँ मार्फत पनि चाहिँ यी कुराहरू स्पष्ट हुन्छ भनेर नै मैले तपाईँलाई प्रश्न गरेँ।
ओहो,
अब त्यो लेख्नु मिल्छ त त्यसरी?
यस्तो हो नि त, यस्तो लेख्न मिल्छ मिल्दैन भन्दा पनि अध्यक्षज्यूको, हाम्रो हर्क साम्पाङज्यूको आशय त्यो थिएन। हाम्रो भएको चाहिँ के हो भन्दाखेरि अध्यक्षज्यूलाई त्यही त सघाउने मान्छेहरू चाहिँ अलिकति कम छौँ कि हामीले, किनभने सही सूचना दिन सकेनौँ नि त हामीले।
सघाउने मान्छे कम छन् कि
ए त्यो होइन है, त्यो चाहिँ हिन्दू चाहिँ सङ्गठनको माग मात्रै हो, त्यसमा गृहमन्त्रीज्यूले हस्ताक्षर गर्नुभएको छैन, त्यो नेपाल सरकारले स्वीकार गरेको धारणा होइन, माग मात्रै राखेको हो भनेर हामीले हाम्रो अध्यक्षलाई हामीले समयमा जानकारी दिन नसक्नु त हाम्रो भुल होला नि त।
होइन? संविधानको धारै
अध्यक्षज्यूको वरिपरि बस्नेहरूको जिम्मेवारी होला क्या, बाटो छेकेर बस्नेहरूको जिम्मेवारी होला क्या।
संविधानको धारै परिवर्तन भयो जस्तो गरेर लेखिदिनु भयो नि।
त्यही त।
धर्मनिरपेक्षता चाहिँ अब हटाएर फेरि पुनः 2047 सालको जस्तो त्यहाँनिर चाहिँ हिन्दू राज्य लेखेको जस्तो गरेर भयो क्या त्यो चाहिँ
होइन, तपाईँले त्यसरी पनि व्याख्या नगरिदिनुहोस्। उहाँको आशय, उहाँको धारणा अध्यक्षज्यूको त्यस्तो होइन, तर यो जिम्मेवारी चाहिँ कस्तो भने त्यहाँ अध्यक्षज्यूको वरिपरि हामी नै जान्ने, हामी नै तपाईँको चाहिँ बुझ्ने, हामीभन्दा सर्वोपरि अर्को कोही पनि छैन भनेर जो घेरा हालेर बसेका छन् नि छेकारो मारेर, हो तिनीहरूले बुझ्नुपर्ने हो।
छैन।
अध्यक्षज्यूलाई सही जानकारी, सही सूचना समयमा दिनुपर्छ। एउटै मान्छेले सबैतिर विचार जसरी गरिराख्नु भएको छ नि, सघाउने हो नि हामीले, हो त्यो क्षमता भएका मान्छेहरू हुनु पर्यो क्या।
फेरि यसो छ है जीवन सर, जस्तै म जीवन सरलाई रोकेँ एकछिन, जस्तै के छ भने फेरि पार्टी अध्यक्षज्यूले आफै बोल्नुहुन्छ मलाई चाहिँ सल्लाहकारै चाहिँदैन, अर्को एक त्यो स्वकीय सचिव उहाँलाई चाहिएन, ठिक छ ल स्वकीय सचिव चाहिएन होइन,
हो त्यही भएर यस्तो हुन्छ, त्यही भएर यस्तो हुन्छ, चाहिन्छ क्या। संसारभर सबैलाई चाहिएको छ। हिटलर जस्ता मान्छेलाई पनि सल्लाहकार चाहिन्थ्यो भने हाम्रो अध्यक्षज्यूलाई अझै सल्लाहकार चाहिँदैन? भगवान्लाई पनि सल्लाहकार चाहिन्थ्यो, भगवान्को पनि दूत हुन्थ्यो क्या, होइन?
उहाँले किन चाहिँ आखिर भगवान्का पनि स्वर्गदूत हुन्थे, उहाँले आखिरमा किन सल्लाहकार चाहिँदैन भनेर भन्नुहुन्छ?
अनि सामाजिक संचार दूत पनि हुन्थ्यो नि, नारद चाहिँ भगवान् त संचार दूत हुन् नि त।
सञ्चारदूत हुन् नारद, किन यसो भन्नुहुन्छ उहाँ?
अँ अँ
होला कानुनी सल्लाहकारहरू त चाहिएला, उहाँले पनि त्यो चाहिँ अनुभूति गर्नुहुन्छ होला, तर पर्सनल रूपमा चाहिँ के गर्ने के नगर्ने, कुन ठिक कुन बेठिक, सूचना के हो कता के हो, घरै चाहिँ तपाईँको साउथ इन्डियनको त्यति प्रख्यात हिरो प्रभासजीलाई मारी पठाउनुहुन्छ अनि फेरि आफै डिलिट गर्नुहुन्छ, यो त बडो गम्भीर विषय छ नि होइन?
अँ होइन, यस्तो हो, अध्यक्ष हर्क साम्पाङज्यूलाई कहिले पनि सल्लाहकार नचाहिने होइन र उहाँले मलाई कहिल्यै पनि सल्लाहकार चाहिँदैन, बाचुन्जेल सल्लाहकार चाहिँदैन भन्नुभएको होइन। उहाँले चाहिँ के भने धरानको मेयर बन्दा चाहिँ र मेयर भइरहँदा चाहिँ मलाई सल्लाहकार चाहिँदैन भनेको हो, किनभने म त चुनाव पो लड्नु पर्यो, के गर्ने भनेर उहाँले सबैको सल्लाह मान्दा
होइन, पछिल्लो समयको चाहिँ विभिन्न इन्टरभ्यूमा पनि बोल्नु भएको छ सल्लाहकार चाहिँदैन।
ए अहिले पनि भन्नुभएको छ, त्यो मैले सुनेको छैन, त्यो बारेमा चाहिँ म फेरि उहाँबाटै सुनेर मात्रै भन्न सक्छु।
धरानको मेयर स्वतन्त्र मेयर हुनुहुँदा त उहाँको दुईजना स्वकीय सचिव राख्नु भएको थियो होइन, अहिले उहाँहरू कता हुनुहुन्छ थाहा छैन, सायद पार्टीमै हुनुहुन्छ होला।
अहिले त त्यस्तो भन्नु भएन होला नै भन्ने लाग्छ मलाई। अँ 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 उहाँलाई राजनीतिक सल्लाहकार नचाहिन सक्छ, तर प्राविधिक सल्लाहकार त सम्बन्धित विषयमा त चाहियो नि त। कृषिको सवालमा, स्वास्थ्यको सवालमा, तपाईँको चाहिँ हाम्रो विभिन्न चाहिँ तपाईँको वैदेशिक सम्बन्धका सवालमा, कुटनीतिका सवालमा, होइन, हाम्रो पार्टीका तपाईँको आगामी रणनीतिहरूको सवालमा उहाँलाई सल्लाहकार चाहिन्छ।
तर उहाँले चाहिँ स्वयं आफैले चाहिँ फेरि प्रधानमन्त्रीको सल्लाहकार जस्तो गरेर सल्लाह दिइराख्नु भएको छ तपाईँको पार्टी अध्यक्षज्यूले।
उहाँले त चाहिँदैन भन्नुभएको छैन। अँ के के भन्नुभएको छ? अब मैले सबै स्टार्टर हेर्न नपाउँदा यस्तो हुन्छ क्या समस्या फेरि। अब के भन्नुभयो?
प्रधानमन्त्रीज्यूलाई चाहिँ मेरो निर्देशनमा नहिँडिकन हुँदैन, फेल हो। अब प्रधानमन्त्रीज्यूको सल्लाहकार उहाँ हो त?
यस्तो हो, यो चाहिँ विश्व राजनीतिक अभ्यासलाई हेर्ने हो भने आजसम्म चाहिँ कसैले पनि आफ्ना एउटा प्रधानमन्त्रीले आफ्नो वरिपरि रहेका आफ्नो क्याबिनेटका सबै सल्लाहकारहरूलाई हटाएर एउटा प्रतिपक्ष राइबल दलको भनेको यानि कि प्रतिस्पर्धी दलको इतर समूह के अरे इतर पनि के भएन, तपाईँको चाहिँ प्रतिपक्षको दलको नेतालाई चाहिँ सल्लाहकार राखेको अभ्यास यो पृथ्वीमा आजसम्म मलाई छ जस्तो लाग्दैन।
छैन,
अब हामीले काहीँ नभएको, देश दुनियाँमै नभएको कुराको अभ्यास गर्न पनि खोज्नु हुँदैन र उहाँले त्यो रूपमा भन्नुभएको हो भन्ने पनि मलाई लाग्दैन।
हुँदैन।
तपाईँकै भनाइलाई आधार मानेर भन्दा अहिले म यति मात्रै भन्न सक्छु, उहाँले त्यो भन्नुभयो भन्ने मलाई लाग्दैन।
कहाँ यस्तो अराजनैतिक कुरो चाहिँ मेरो एउटा चाहिँ राष्ट्रिय दलको संसदीय दलको नेताले भन्नुहुन्छ भन्ने मलाई विश्वास छैन। धेरै फेक पेजहरू छन्, सम्भवतः तिनीहरूले त्यसरी लेखे होलान्।
होइन, म पनि फेक पेजको त कुरा गर्दिनँ तपाईँसँग, आधिकारिक नै म प्रश्न गर्ने गर्छु होइन। म त्यो फेक पेजको चाहिँ म पनि कुरा गर्दिनँ। उहाँले त्यो भन्नुभएको छ।
होइन, म त्यो पत्याउँदिनँ, उहाँले भन्नुभयो भने लाग्दैन।
त्यसको मतलब चाहिँ के हो भने, त्यसको मतलब चाहिँ के हो भने हर्क साम्पाङज्यू हिजो पत्रकार वीरेन्द्रज्यूले उठाउनु भएको जस्तो यो देशको सबैभन्दा ढुङ्गा र माटोको माया लाग्छ भने हर्क साम्पाङलाई मात्रै लाग्छ, त्योभन्दा अरू कसैलाई पनि लाग्दैन। उहाँ मात्रै यो देशको चाहिँ राष्ट्रवादी नेता, अरू चाहिँ होइन, यो टाइपको
एउटा कुरा नि, यो विश्वमा सबै चाहिँ तपाईँको नराम्रा भन्दा राम्रा मान्छेहरूको सङ्ख्या धेरै भएर नै आज हामी यहाँ छौँ क्या।
हो। त्यो चाहिँ हो।
यो देश बचेको भनेको तपाईँको देश विरुद्ध जाने भन्दा पनि देशको पक्षमा देशप्रेमी मान्छेहरूको गडजोड ज्यादा भएको कारणले गर्दा नै यो रहेको हो क्या।
हो,
म गर्न सक्छु भन्ने हो, मैले मात्रै गर्न सक्छु र म बाहेक अर्कोले गर्न सक्दैन भन्न मिल्दैन, हुँदैन, हुँदै हुँदैन, हुँदैन, त्यो सोच राख्नै हुँदैन।
त्यही भएर पनि तपाईँ चाहिँ
मैले अध्यक्षज्यूको सवालमा भएको होइन, मेरो सवालमा पनि भनेको, सत्तापक्ष दलको सवालमा पनि भनेको, एउटा क्लबकै सवालमा पनि भनेको, व्यापार बिजनेसकै सवालमा भनेको हो। म मात्रै अन्तिम सत्य भन्ने कुरा काहीँ पनि भन्नु हुँदैन र त्यो मेरो अध्यक्षले कहिले भन्नु पनि हुँदैन। मलाई मेरो अध्यक्षमाथि यति विश्वास गर्न दिनुहोस्।
तपाईँ चाहिँ सचेत हुनुहुन्छ र तपाईँसँग गरेका प्रश्नको उत्तर मैले राम्रै पाउँछु। तपाईँ अलिकति धेरै त्यति किलकिलेमा राख्नु पनि हुन्न, त्यही भएर अलिक धेरै आलोचना पनि तपाईँमा आउँछ र गाली पनि आउँछ, अहिले आइ पनि रहेछन्।
आउँछ नि, आउँछ।
अब अन्तिममा भनिदिनुहोस् न, तपाईँले अहिले जुन किसिमको कदम चलाउँदै हुनुहुन्छ नि, तपाईँ केही चाहिँ पर्सनल फेसबुक मार्फत यो पार्टी सुदृढीकरण जुन सुधार्नका लागि ज्यादा हो कि तपाईँको कुण्ठा पोख्नु भएको ज्यादा हो? दुईटामा कुन चाहिँ ज्यादा हो या एउटा मात्रै हो?
वैयक्तिक स्वतन्त्रता मात्र होइन, सबैभन्दा ठुलो कुरा बुझाइको स्वतन्त्रता हो। म त्यसको सम्मान गर्छु। एकपटक मेरा गतिविधिहरू राम्रोसँग निहाल्ने, मैले श्रम संस्कृति पार्टीको विकास विस्तार सबै श्रमदातादेखि लिएर हाम्रा जिम्मेवार व्यक्तिहरूको भावनालाई समेट्नुपर्छ भनेर भन्नु, सबैले तपाईँको चाहिँ यो देशको लागि काम गर्नुपर्छ। अध्यक्ष हर्क साम्पाङज्यूको अभियानलाई यत्तिकैमा रोक्नु हुँदैन, थप सशक्त बनाउनुपर्छ।
त्यो पार्टी जस्तै एकैछिन रोके सर, जस्तै पार्टी अध्यक्षज्यूको स्ट्याटस ठ्याक्कै राख्नु भएर त्यसको माथि केही थोरै आफ्नो चाहिँ प्रतिक्रिया राख्नुहुन्छ, आफ्नो विचार लेख।
ती प्रतिक्रियाहरू राम्रा छन् कि नराम्रा छन् त्यो तपाईँहरूले पनि भन्न पाउनुहुन्छ, किनकि राज्यको चौथो अङ्गलाई त्यो अधिकार छ र हाम्रा जिम्मेवार साथीहरूलाई पनि छ। मैले काहीँ कतै मेरो अध्यक्ष माननीय हर्क साम्पाङज्यूको गतिविधिलाई अलिकति पनि अप्ठ्यारोमा पर्ने काम गरेको छु भने नि म जति अपराधी कोही पनि हुँदैन।
अप्ठ्यारोमा त पर्ने लेख्नु भएको छैन।
तर मैले त उहाँलाई सघाउने खालकै कुरा गरेको छु, सघाउँछु भन्न पनि नपाउनु,
त्यही त, यो चाहिँ पार्टी सुधारको लागि यो अभियान चाहिँ कहिलेसम्म रहन्छ त?
सुधारका लागि हो। उहाँलाई अझै प्रधानमन्त्री बनाउनुपर्छ भन्नको लागि पार्टी विस्तार गर्नुपर्छ। इटरीभन्दा 5 किलोमिटर तल पनि हाम्रो दबदबा हुनुपर्छ। कोशी पहाडी पनि तपाईँको चाहिँ श्रम संस्कृति पार्टी भनेर मान्छेले गौरव गर्न सक्ने वातावरण बनाउनुपर्छ। आज सिधा सिधी समालोचकहरूलाई आलोचकहरूलाई डाइरेक्ट विरोधी भनेर उहाँहरूको चित्त दुखाएको छौँ भनेदेखि उहाँहरूको चित्तलाई खुसी बनाउने काम गर्नुपर्छ भने अब त्योभन्दा गलत हुन्छु भनेदेखि म यो गलत भइरहन तयार छु, भइरहने हो।
अब यो तपाईँको अभियान, यो अभियान जुन छ नि, यो त अभियान जस्तो लाग्दैछ मलाई, यो कति समयसम्म निरन्तर रहन्छ?
धेर राख्नु पर्दैन। हाम्रो पार्टी अध्यक्षज्यू भनेको सबैको विचारधारा सुन्नुहुन्छ भन्ने मलाई लाग्छ। अहिले उहाँले नभ्याउनु भएको मात्रै हो। उहाँलाई सबैसँग चाहिँ एक कप कालो चिया खाएर सबैको सन्चो बिसन्चो सोध्न र साथीहरूलाई थप ऊर्जावान बनाउनको लागि हामीलाई ओहो भनेर चाहिँ उहाँलाई भेटेर बाहिर निस्कँदै गर्दा साँच्ची नै हावा चल्दा पनि ओहो हावाले ऊर्जा भरे जस्तो मेरो अध्यक्ष भनेर छातीभरि उहाँको जुन त्यो अभियान छ त्यसलाई अझ विस्तार गर्नमा हामीलाई जोस जागर आउने किसिमको त्यो समय दिनको लागि उहाँ तयार हुनुहुन्छ भन्ने लाग्छ। आशा गरौँ चाँडै त्यो दिन आउनेछ।
तपाईँको अरू त्योभन्दा अरू पार्टी छोड्ने सङ्केत, पार्टी छोड्ने सङ्केत चाहिँ होइन,
छैन हौ, मलाई त सांसद मन्त्री म त केही नदिए पनि बस्न तयार छु क्या, चाहिँदैन क्या मलाई यो। म श्रमदाता भएर बस्न तयार छु।
तपाईँको पार्टी छोड्ने सङ्केत त होइन नि।
पार्टी कसरी छोड्ने? हाम्रो पार्टीको कागजी सदस्यता बनेको भन्दा ज्यादा ज्यादा नजिकको यो पार्टीको राम्रो चाहने हाम्रा शुभेच्छुकहरू हुनुहुन्छ नि। म शुभेच्छुक भएर बस्न तयार छु नि, तर शुभेच्छुक त सधैँ भइरहन्छु। म हर्क साम्पाङको अभियान त नि सर, म नेपालभित्र रहे पनि नेपाल बाहिर गए पनि यो श्रमदान र उहाँले गरेका यी तपाईँको धरानका कामहरूलाई कहिले पनि भुल्दिनँ।
सधैँभरि हुन्छ।
म त शुभेच्छुक बनेर बसि नै रहन्छु। पदै चाहिन्छ र पदै ओगटेर बस्नुपर्छ र असन्तुष्टि लाग्यो, गर्न सकिँदैन, अरूले बाटो छेकिरहेको छन् भन्ने लाग्यो, मेरो कुरा मैले कहिल्यै सुनाउन पाइनँ, मलाई बुझ्ने कोसिसै गरेन भन्ने लाग्यो भनेदेखि किन यहाँनिर चाहिँ ओगटेर बस्नु?
सबैभन्दा सबै
महान श्रमदाताहरूको सपनालाई किन यहाँ छेकेर बस्नु? शुभेच्छुक बनेर बस्दा भइहाल्यो नि, जसरी हाम्रा श्रमदाताहरू बसेका छन्, म पनि श्रमदाता हुन्छु, के बिग्रिन्छ र?
हो, किनभने सबैभन्दा माथि जनता हुन्छ। एक सचेत जनता र एउटा सचेत भोटर्स
म त श्रम संस्कृति पार्टीको आजीवन सचेत शुभेच्छुक बन्न तयार छु,
सधैँभरिलाई।
किनकि मेरो जीवनको पहिलो राजनीतिक दल हो जहाँ अध्यक्षज्यूले मलाई सहप्रवक्ता जस्तो करोडौँ रुपियाँ पैसा भए पनि कसैले किनेर नपाउने यत्रो ठुलो जिम्मेवारी दिनुभएको छ।
मेरो जीवनमा पनि त यो त तपाईँको इतिहास हो नि त। यसको लागि त मैले अध्यक्षज्यूलाई त भन्छ नि त्यो धार्मिक रूपमा कोटी कोटी नमन गर्छु भन्छ नि, म त्यसरी त भन्न सक्दिनँ। त्यो शब्द चाहिँ राजनीतिमा त्यो धार्मिक शब्द प्रयोग गर्नुहुन्न। तर म उहाँलाई चाहिँ साँच्चै नै सधैँ सधैँ धन्यवाद दिन्छु। अरू जस्तो म यहाँबाट केही लिन के लिउँ भन्ने छैन क्या, आफ्नो तर्फबाट सकेको दिउँ, दिन सकिँदैन भने अर्को दिन सक्ने मान्छेलाई ठाउँ छोडौँ भन्ने गर्छु।
ठाउँ छोडौँ भन्ने।
त्यति त भन्न पाइन्छ होला नि हौ। यति यसो भन्दा पनि विरोधी भन्छन् भने चाहिँ तिनीहरूलाई उपचारै चाहिन्छ हौ सर,
हस्पिटल खोल्नु पऱ्यो,
लानै पर्छ, लानै पर्छ क्या तिनीहरूलाई। यहाँभन्दा राम्रो चाहिँ के चाहिँ भन्नुपर्छ, मलाई सिकाउनु पर्यो, तिनीहरूले क्लास दिनु पर्यो मलाई, होइन भनेदेखि।
क्लास दिनु पऱ्यो। थुप्रो कुरा राखिदिनु भएको छ जीवन सर आज।
हजुर,
अलिकति आज तपाईँको केही कुरा खोल्न पनि सकेँ, केही कुरा खोलेर भन्नुभएको छ। समय र समाजको निम्ति धन्यवाद छ।
तर धन्यवाद दिनु हाल्नुहोस्। एउटा चाहिँ के हो भने हाम्रा धेरै श्रमदाताहरू कसैले होटल व्यवसाय गर्नुभएको छ, कोही वैदेशिक रोजगारमा हुनुहुन्छ होइन, केही साथीहरू जागिर गर्नुहुन्छ होला। त्यसरी नै मैले पनि त आफ्नो केही काम त गर्नुपर्छ होला, त्यो त पाउँछु होला नि त, होइन र?
पर्यो पर्यो, बाँच्नु पऱ्यो नि त,
होइन, मैले मेरो सानी छोरीको लागि तपाईँको भातको माडको जगेडा त गर्नु पऱ्यो होला। घरै बनाउँछु भन्ने सपना त मैले नदेख्न पाउँछु, तर कोठा भाडा तिर्नको लागि मैले केही काम गर्नुपर्छ भनेर म अलिकति ओझेलमा परेँ, म जागिर खोज्दै हिँडेँ, लोकसेवा आयोग भिड्नुपर्ने अवस्थामा पुगेँ भने त्यसलाई त विरोधको रूपमा लिनु भएन नि त यार।
परिवार पाल्नु पऱ्यो, परिवार पाल्नु पऱ्यो। भएन। फेरि तपाईँले
म त मेरो आहुति दिन तयार छु, म त सबै गर्न तयार छु, तर मसँग जोडिएका ती मेरा वृद्ध बुवा आमाहरू, तपाईँको चाहिँ मेरा सानी बच्चीहरू, मेरा श्रीमतीहरूको त मैले अरू फेरि लागेको छ यहाँ नेपाली शब्दकोशको लागि, मेरो श्रीमतीको त मैले चिन्ता गर्नुपर्छ होला नि, होइन र?
फेरि तपाईँ जतिको मान्छे,
देशको चिन्ता गरिरहँदा पहिले आफ्नो पनि त चिन्ता त गर्नुपर्छ होला।
तपाईँ जतिको
अनि मैले पनि उहाँहरूले जस्तै काम गर्न थालेँ भने अनि अलिकति मेरो उपस्थिति कम भयो भने त्यसलाई ए यो त स्वार्थी रहेछ भनेर गाली गर्नु हुँदैन होला नि।
फेरि तपाईँ जतिको मान्छे चाहिँ परजीवी भएर बस्नु पनि सुहाएन नि त।
सकिँदैन नि सर, सकिँदैन। अरूले जस्तै मेरो सासु आमाको उपचारको लागि होइन, प्राय उहाँहरू मलाई लाग्छ माटो समर्थक नै हुनुहुन्छ होइन, उहाँले अलिकति केही रकमहरू सहयोग गरिदिनु भयो होइन, मलाई धेरै माया गर्ने मान्छेहरू हुन्छ। तर मैले मेरो व्यक्तिगत फाइदाको लागि त केही पनि लिनु हुँदैन। अभियान चलाएर त हामीले धेरैको उपचार पनि गरायौँ, उहाँले शुभेच्छा राखेर त्यसरी सहयोग पनि गर्नुभएको छ, उहाँहरूलाई पनि म सधैँ धन्यवाद भन्छु होइन।
अब यही समस्यालाई चाहिँ तपाईँले बुझेर र तपाईँले भित्रदेखि मनन गरेर भोलिका दिनमा पार्टीमा निष्क्रिय रहनुभयो भने पनि तपाईँलाई देख्ने र तपाईँलाई बुझ्ने मान्छेले चाहिँ जीवन बिष्ट चाहिँ अलिक धेरै अवसरवादी भयो भनेर नसोचोस् भन्ने नै हो मेरो पनि।
अनि
हुन सकिन्छ नि, तपाईँको जिन्दगी पनि त चलाउनु पर्यो होला।
ठिक छ होइन, यस्तो छ, हेर्नुहोस् कतिपय साथीहरू त्यस्तो हुनुहुन्छ, त्यो भन्नुहुन्छ क्या, उहाँहरूलाई सबै कुरा थाहा हुन्छ, बिचरा जीवन बिष्टको अवस्था के छ, कसरी कोठा भाडा तिरिरहेछ, कसरी बाँचिरहेछ, उसले कसरी यत्रो आफ्नो समय दिइरहेछ भनेर सबै कुरा थाहा हुने साथीहरू पनि हुनुहुन्छ। तर के के मान्छेहरू चाहिँ तपाईँको हरेक रूपमा नस्लवादी चिन्तन बोक्ने, सङ्कीर्ण सोच भएका मान्छेहरू पनि हुन्छन् नि त। त्यही ठाउँमा अर्को जाँदा केही नभन्ने, तर म जस्तो मान्छे जाँदा त्यस्तो भन्ने साथीहरू पनि हुनुहुन्छ। त्यस्तो तिनीहरूको कमेन्ट हेर्ने होइन क्या, मलाई यो माटोमा रहने मान्छेहरूले कति माया गर्नुभएको छ त भने मैले बुझेको छु नि। बाध्यताले काहीँ कतै मैले जागिर खानको लागि गएँ भने त्यसरी रूपमा उहाँहरूले बुझ्नुहुन्न, त्यसरी नबुझिदिए हुन्थ्यो भन्ने लाग्छ।
तर तपाईँहरू जतिको युवाहरू राजनीतिमा आइराख्दाखेरि कम्तीमा पनि आफ्नो चाहिँ हरेक हिसाबले अलिकति आर्थिक सुरक्षाको लागि या भनौँ हरेक कुरामा अलिकति अब्बल भयो भने चाहिँ सजिलो हुन्छ। यो चाहिँ सन्देशको रूपमा पनि तपाईँले दिँदा हुन्छ।
यो चाहिँ म सबै श्रमदातालाई पनि भन्न चाहन्छु। त्यही भएर त म श्रमदाता बन्न चाहन्छु।
त्यतिकै
श्रमदाता बन्न राम्रो, तर एउटा मानव तपाईँ कुनै पदाधिकारीमा बस्नुभयो, राजनीतिमा ठुलै अवसर पाइयो भने पनि कस्तो राम्रो अवसर पाउँदा पाउँदै पनि कहिलेकाहीँ के हुँदो रहेछ भने मानिलिउँ उदाहरणको लागि तपाईँलाई ताप्लेजुङको एउटा कार्यक्रममा बोलाइयो, तपाईँ चाहिँ एउटा सचिव हुनुहुन्छ मानिलिउँ कुनै पार्टीको, त्यहाँसम्म जानको लागि तपाईँलाई कम्तीमा अझ तपाईँ शारीरिक रूपमा अलिकति समस्या छ भने त तपाईँले अर्को मान्छे लिएर पनि जानुपर्छ, अर्को मान्छे त त्यत्तिकै त जाँदैन, त्यसलाई त खानपान पनि गराउनु पर्ला।
बोलाइयो पार्टीको, जानुपर्छ, जाँदैन, लानु पनि त भएन,
अहिलेको अवस्थामा 15-20 हजार त खर्च हुन्छ नि त, त्यो भनेको त तपाईँको एक महिना घर चल्ने झन्डै झन्डै अवस्था हो।
हुन्छ, हो,
त्यस्तो बेला चाहिँ कहिलेकाहीँ के पनि गर्नुपर्ने हुन्छ भने तपाईँले अर्को कुनै कारण देखाएर आफ्नो बाध्यता देखाएर बस्नुपर्ने हुन्छ।
हुन्छ।
एकपटक होइन, दुईपटक होइन, सबैतिर हरेक पटक यस्तो गर्नुपर्दा चाहिँ राजनैतिक रूपमा पद चाहिँ आफूले लियो तर त्यो जिम्मेवारी पुरा चाहिँ गर्न सकिएन भनेर त्यो बिसाउन मन लाग्छ क्या होइन।
कतिपय कुरा चाहिँ
अनि त्यसलाई ए अवसरवादी भनेर भन्दा झन् कति चित्त दुख्छ होला मान्छेको। सर सोचको पछाडि नलागौँ। म अब आज म यहाँभन्दा धेरै जान चाहन्न।
आर्थिक कुराले पनि थुप्रो म्याटर गर्छ।
म कहिले पनि आफ्नो चाहिँ आफ्ना समस्याहरू चाहिँ यसरी सार्वजनिक ठाउँमा म राख्ने मान्छे होइन।
मैले तपाईँको समस्या खोतालेको होइन,
आज यति झुकेर आयो, अब आजको मितिबाट सकेसम्म म यी कुराहरू बाहिर ल्याउने छैन।
मैले तपाईँको
यतिमै रोकौँ, यतिमै रोकौँ।
समस्या खोतालेको होइन, तर एउटा युवा राजनीति गर्छु है भनेर आइराख्दाखेरि उसको जीवनै परिवर्तन गरेका छैन, उसलाई चाहिने आवश्यकता आफूले पुरा गरिराखेको छैन भने उसले समाज कसरी परिवर्तन गर्न सक्छ?
त्यो चाहिँ त्यही त, त्यो चाहिँ राजनीतिमा
पहिले आफू त सक्षम हुनु पर्यो नि।
त्यो चाहिँ म जस्ता मान्छेहरूले सोच्नुपर्ने कुरा हो होइन, अरूले सोच्नुपर्ने कुरा हो।
तपाईँ त ठिकै हुनुहुन्छ होला,
त्यो प्रत्येक व्यक्तिका समस्याहरू एउटा राजनीतिक दलले बुझ्नु पनि हुँदैन, बुझेर पनि सक्दैन, बुझ्न चाहे पनि।
त तपाईँले चाहिँ सक्दैन। फेरि तपाईँले चाहिँ आफ्नो जुन हिसाबले बाँच्नु भएको थियो एउटा तपाईँको पत्रकारिता स्वाट्टै छोडेर पार्टीमा आइदिनु भयो, तपाईँ पनि मान्छे चाहिँ बडो अनौठो हुनुहुन्छ है।
मान्छेलाई कहिलेकाहीँ के हुन्छ भने सर, मान्छे नि राम्रो कुरा देख्दाखेरि मान्छे सबै कुरा हाम फालेर जान्छ नि त, त्यसलाई अफोर्ड गर्न सक्छ सक्दैन। तपाईँ बजारमा देखेको कुनै राम्रो कुरा छ भने तपाईँ गोजीमा दाम कमै भए पनि ओहो भनेर सोध्न जानुहुन्छ क्या। सोध्न जानु भुल होइन, त्यसलाई अफोर्ड गर्न सकेन भने खिन्न भएर फर्किन पनि पाइन्छ नि त।
हुन त तपाईँ आज
त्यस्तो राम्रो श्रम संस्कृतिबाट राम्रो छ नि त।
पत्रकारितामै टिकिराख्नु भएको भए पत्रकारितामै योभन्दा ज्यादा नाम पनि थियो होला, दाम पनि थियो होला, योभन्दा ज्यादा धेरै कुरा थियो होला सायद अहिले सम्झेर आउँदा होइन थियो होला।
दाम पनि थियो होला, वरिपरिका सबै साथीहरू पनि थियो होला होइन। त्यसै यस्तो कुरामा प्रस्ताव गर्नु हुँदैन। म मिस गर्छु, मसँगै रहेका मेरा सहकर्मी साथीहरूलाई म एकदम सम्झेको छु आज, त्यति भन्छु।
थुप्रो कुरा राखिदिनु भएको छ जीवन सर आज। हामीले अलिकति आज पनि फरक विषयमा संवाद गर्दै जाँदाखेरि विषय मोडेर कहाँ पुग्यौँ, त्यही पनि तपाईँको तर्फबाट आएका विभिन्न यी शब्दहरू, यी वाक्यहरू अर्को हेर्ने दर्शक महानुभावहरूको निम्ति पक्कै पनि यो सन्देश हुनसक्छ। समय र समाजको निम्ति हजुरलाई धन्यवाद छ।
तपाईँलाई धेरै धेरै धन्यवाद। र जति पनि माटोप्रेमी साथीहरू हुनुहुन्छ, आफ्नो क्षमता सामर्थ्य अनुसार माटोको अभियानबाट कोही पनि विचलित बन्न जरुरी छैन। तपाईँको माटोको शुभेच्छुक भनेको हर्क साम्पाङज्यूको शुभेच्छुक बन्नका लागि कागजी रूपमै सबै चाहिँ तपाईँको सदस्यता धारण गर्नुपर्छ भन्ने छैन, त्योभन्दा धेरै शुभेच्छुक बनेर पनि गर्न सकिन्छ।
सकिन्छ।
काहीँ कतै विचलित नहुनुहोस्, नयाँ पार्टी हो, सबै कुरा व्यवस्थापन हुँदै जान्छ। हामी कोसिस गर्दैछौँ, आशा गरौँ, भरोसा पनि गरौँ, यही नै भन्न चाहन्छु।
हस्, नमस्कार हजुर।
हस्, नमस्कार, जय माटो।